नमस्कार। श्रावण महिनाको त्यो उज्यालो पञ्चमीमा सर्प जस्तो डरलाग्दो प्राणीको पूजा किन गरिन्छ, तपाईहरूलाई थाहा छ? यो प्रश्नको उत्तरमा लुकेको छ धर्म, करुणा र श्रापले भरिएको एक अद्भुत गाथा। साथीहरू, आज हामी श्रवण गर्दैछौँ राजा परीक्षित, ऋषि शमीक र नागराज तक्षकको पौराणिक कथा, जसले जन्म दियो नाग पञ्चमी भन्ने एक पवित्र पर्वलाई। पौराणिक कालको कुरा हो। राजा परीक्षित पाण्डव वंशका राजा थिए। साथै उनी अर्जुनका नाति, धर्मात्मा, वीर र न्यायप्रिय थिए। एक दिन उनी शिकार खेल्न भनी जङ्गल गए। जङ्गलमा शिकार पछ्याउँदै गर्दा उनी अत्यन्तै थकित र तिर्खाए। शिकार खेल्न नसक्ने भएपछि उनले आराम गर्ने सोच बनाएर दायाँ बायाँ हेर्न थाले। त्यहाँ एक आश्रम देखे। त्यो आश्रम एक महान तपस्वी ऋषि शमीकको थियो। ऋषि शमीक भने गहिरो मौन ध्यानमा तपस्या गरिरहेका थिए। राजा परीक्षितले बारम्बार ऋषि शमीकलाई बोलाए, तर ऋषि शमीकले कुनै पनि प्रतिक्रिया दिएनन्। राजा परीक्षित रिसाए। उनी त राजा। उनले सोच बनाए कि ऋषिले आफ्नो अपमान गरे। क्रोधित भएका राजा परीक्षितले आफ्नो सामुन्ने एक मृत सर्पको लास देखे र सो लास उठाएर ऋषिको काँधमा राखिदिए। ऋषि भने ध्यानमा नै लीन थिए र उनले केही पनि थाहा पाएनन्। राजा परीक्षित भने हाँस्दै जङ्गलतिर पूर्ण फर्किए, तर उनलाई थाहा थिएन कि उनले आफ्नै मृत्यु निम्ताइरहेका छन्, आफ्नो काललाई बोलाइरहेका छन्। केही समय पश्चात शमीक ऋषिका छोरा शृङ्गी आश्रममा आइपुगे। उनी एक तेजस्वी बाल ब्राह्मण र आज्ञाकारी छोरा थिए। शमीक ऋषि भने ध्यानमा नै लीन थिए। जब उनले बुबाको काँधमा सर्पको लास देखे, उनका नेत्रबाट अग्नि जस्तो क्रोध निस्कियो। कसले यस्तो अनादर गर्यो महान तपस्याको? शृङ्गी क्रोधित हुँदै श्राप दिन थाले, जसले मेरो बुबाको अपमान गर्यो, 7 दिनभित्र तक्षक नागले उसलाई डस्नेछ र उसको मृत्यु निश्चय हुनेछ। यो श्रापको समाचार सबैतिर फैलियो र राजा परीक्षितले पनि सुने, तर उनी डराएनन्। उनले महल वरिपरि पवित्र धागो बाँध्न लगाए, ब्राह्मणहरू बोलाएर मन्त्र जप गराए, महलको सुरक्षा बढाए। सातौं दिन उनी फलफुल खाँदै शान्त भएर प्रतीक्षा गरे। तर यता नागराज तक्षक भने रूप बदलेर ब्राह्मणको भेषमा महलभित्र प्रवेश गरे। ब्राह्मणको भेषमा नागराज तक्षक राजा परीक्षितको कक्षामा पुगे र छलगरी राजाले खाँदै गरेको फलभित्र आफ्नो विष छिराए। राजा परीक्षितले ती फल खाँदै गए र तक्षक नागले विष छिराएको फल पनि सेवन गरे। त्यसको केही क्षणमै राजा परीक्षितलाई पीडा अनुभव भयो अनि ब्राह्मण रूपी नागराज तक्षक आफ्नो वास्तविक रूपमा आई राजा परीक्षितलाई डसेर तत्कालै उनको मृत्यु भयो। यति सुरक्षाको बावजुद पनि राजाको मृत्यु हुँदा सबै चकित र भयभीत भए। राजाको मृत्युले सम्पूर्ण राज्य शोकमग्न भयो। यसरी बुबाको मृत्यु एक नागको कारण भएकोले उनका पुत्र राजा जनमेजय क्रोधित हुँदै बदला लिने प्रतिज्ञा गरे। यदि मेरो पिताको मृत्यु नागबाट भएको हो भने म सम्पूर्ण सर्पजातिलाई नै समाप्त गर्नेछु। त्यसपश्चात सुरु भयो सर्पयज्ञ, जहाँ हवनकुण्डमा सबै नागहरूलाई बलि दिइन्थ्यो। एकपछि अर्को गर्दै सर्पहरू आकाशबाट खसेर यज्ञकुण्डमा जल्न थाले। यो सबै दृश्यलाई हेरिरहेका नागराज वासुकी आतंकित भए। यदि सर्पयज्ञ यसरी नै चलिरह्यो भने सम्पूर्ण नाग प्रजाति नै समाप्त हुने पीरले उनलाई भयभीत तुलायो। यो यज्ञ जसरी रोक्नुपर्छ भनी उनले सङ्कल्प गरेर आफ्नी बहिनी अस्तिका, जो एक ज्ञानी ब्राह्मण कन्या थिइन्, उनलाई राजा जनमेजयको यज्ञ रोक्न पठाए। अस्तिकाले धर्मको नाममा राजा जनमेजयलाई सम्झाइन्, बुझाइन् र भनिन्, महाराज, सबै सर्प दोषी छैनन्। केहीले गल्ती गरे भन्दैमा सम्पूर्ण प्रजातिको संहार उचित होइन। अस्तिकाको यस्तो धर्मपरायण कुरा सुनेर राजा जनमेजयको मन पग्लियो, किनकि उनी पनि एक धर्मपरायण र असल राजा थिए। उनी बस केवल आफ्नो पिताको मृत्युले विह्वल भएर माया मोहमा परेका थिए। तत्पश्चात उनले ब्राह्मणहरूलाई यज्ञ रोक्न आदेश दिए र यज्ञ पनि रोकियो। अस्तिका अत्यन्त खुसी भइन् भने नागराज वासुकी पनि खुसी भए। त्यसै दिनदेखि नागहरू बाँच्न पाए। त्यसै दिनदेखि करुणाले क्रोधमाथि विजय पायो र त्यसैले त्यही दिनलाई सम्झेर आज पनि हामी नाग पञ्चमी मनाउँछौँ। नागहरूलाई केवल भयको प्रतीकको रूपमा मात्र नभएर भगवान शिवको गलाको हार, भगवान विष्णुको आसन, पृथ्वीका रक्षकको रूपमा पनि पूजा गरिन्छ। अनन्त, वासुकी, तक्षक, कर्कोटक, शङ्खपाल, महापद्मे, पद्मे र कुलिक गरी यी 8 प्रमुख नागहरूलाई आज पनि हाम्रो समाजमा पूजा गर्ने गरिन्छ। नाग पञ्चमीको दिन घरको ढोकामा गोबरले नाग बनाइन्छ भने दुध, दही, फूल आदि वस्तुहरू अर्पण गरिन्छ। जो व्यक्ति अनन्त, वासुकी, शेष, पद्मनाभ, कबल, शङ्खपाल, धातराष्ट्र, तक्षक र कालिय यी महान नागहरूको नाम बिहान र बेलुकी स्मरण गर्छ, उसलाई सर्वविषको भय हुँदैन र ऊ सधैँ विजयी हुन्छ।
धर्ममा अधर्मको बदला कहिले हिंसाबाट होइन, करुणा र बुद्धिबाट लिनुपर्छ भन्ने कुरा नाग पञ्चमीले हामीलाई सिकाउँछ। त्यसैले जुनसुकै प्राणी होस्, उसले पनि जीवनको अधिकार राख्दछ र हाम्रो मानव जातिले पनि सबै प्राणीलाई समान भावले हेर्ने र समान व्यवहार गर्नुपर्छ। जय नागदेवता, जय करुणा, जय धर्म। धन्यवाद।